खुन्ता सुत्नु जस्तो पो लाग्छ त। फेरि भेट हुँदैन। ओइ कटल्नी, निस्की कहाँ गइस्?
कटुवालीसँग के मिल्छ? रक्सीको गन्धले दही मै त मनै पर्दैन।
साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि फेरि पनि आइसके साथीहरू, नयाँ दिन नयाँ भिडियोको साथमा। आजको मेरो भिडियो पनि सुरु भइसक्यो।
भित्तातिर छ।
साथीहरू, हामी चाहिँ यहाँ कोदो रोप्नु जाँदैछौँ उनीहरूकोमा।
खाजा बोकेछौँ एक भारी।
खाजा पनि बोकेको छौँ, कोदालो पनि बोकेको छौँ। यहाँ धेरै नै गर्मी छ है साथीहरू आज पनि। आजको मौसम यस्तो भइराखेको छ, राम्रो राम्रो। अँ, म त थाहै पाइनँ, थाहै पाइनँ त। अँ त दिदी, म त थाहा पाउनु भयो कि बिहान उठेर हेर्दा पो सबै भिजेको छ त हौ। म त थाहै पाएको थिइनँ पानी।
पर्छ त कति पनि थाहा पाउनु।
अहँ।
पानी त
अन्त कुन बेला पर्यो, अहँ। थाहै पाइनँ म त। यति मिठो निन्द्रा लागेको थिएन कि।
होइन, गलेपछि त्यस्तो एकचोटि त मरिन्छ नि हौ।
हो दिदी। अन्त केही थाहै नपाउने गरी थाहै पाइनँ नि म अनि।
बिम्जेको बेला यसो सुन्यो भने मात्रै हो।
अनि त।
पानी परेको त थाहा पाएँ हौ।
म त अहँ।
डङ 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 पो आइरहेको छ।
थाहै पाइनँ। बिहान पो निनीले मिलमा जानुलाई उठाउनुहुन्छ निन्द्राको सुरमा। हाँ हाँ त भन्छु, फेरि सुति जाँदो रहेछु। हाँ भन्छु, फेरि सुति जान्छु, फेरि कतिचोटि बोलाउँदै।
अन्त मिलमा त जानुभयो?
अँ।
ए, अलि आएर कहाँ जानु?
घाँसमा।
घाँसमा त जानुभयो कि जानु?
हँ? राति नै त होइन, बिहान अलिक उज्यालै भइसकेको।
अस्तिकै जस्तो खाजा दिनु त।
कस्तो?
चाउचाउ।
छ हौ। घामले त हामीलाई त आज।
मिनाको मम्मीले हिजो सकाइछ।
खोइ, थाहै छैन नि म त। मिनाको आमाले सकायो दिदी?
आज सक्छ होला।
ए, हिजो सकेन रहेछ?
हिजो अनि हिजो सुरु हो रोपाइ।
ए, कतिजना?
मात्रै रोपाइ। पाँचजना।
ए, हिजो त सुरु मात्रै हो?
अँ, आज होला। पाँचजना सक्छ होला आज।
तपाईँलाई भनेन?
भन्नु त भनेको थियो, म त त्यो त टाढो सक्दैन भनेर।
10 जना होइन रोपार्ने मात्रै?
10 पाखीको बिउ अरे।
अँ, ए, अनि जानु भएन?
रोपार मात्रै 10 जना, बिउ काट्ने 11, 12, 13 जना होइन दिदी?
कति हो काट्ने नि? अनि खै हिजो त 8 बजीतिर त्यो सानो दिदी सोबिल आउँदैछ, दुईजना छोरा मान्छे त केटाहरू को हो मैले चिनिनँ।
अनि हामी
होला दिदी। छि, घाममा चलमल गर्नु मन लाग्दैन होइन दिदी? सुत्नु जस्तो पो लाग्छ त।
सुत्नु, बस्नु होइन।
बस्नु सुत्नु जस्तो लाग्छ, अब के गर्नु?
त्यो गर्मी भएर त म सुरुवाल नलगाएको।
के लाउनु भयो त?
Half pant.
ए।
अनि किन चाहिँ गर्मी रहेछ त?
त्यही त नि। अन्त मकै पनि बाक्लो छ कि क्या हो आज त। लु, आइपुग्यो हामी चाहिँ बारीमा। आमामामामा, कति गर्मी भएको नि। एकछिन त आराम गर्नु होला हौ दिदी।
भरे बरु बेलुका गरौँ।
अन्त आइह, खेतालाहरू आएकै छैनन् अनि। साथीहरू, यो तल्लो डिल चाहिँ रोप्दै हुनुहुन्छ। अन्त नि फ्रिजमा राख्ने अरे, भरे कसले पो फालिराखेछ भनेर लगिदिन्छ है। अनि त नि हामीले चाहिँ पिङ्क मम्मी र मैले दुईजनाले खन्दैछौँ साथीहरू। यो खनिसक्यौँ, अब चाहिँ हामी पनि रोप्ने, अरूले चाहिँ तल्लो डिलमा रोप्दै हुनुहुन्छ।
आजको मौसम कति राम्रो देखेको आकाश त। घामै लागिरहेछ आज पनि। गर्मी छ गर्मी।
मासुमा हेर, म बातै बिर्सिहाल्छु।
काकाले
फेरि तिमीहरू चाहिँ पैसा धेरै जोसँग छ त्यहीसँग लाग्ने।
हामी त त्यस्तो खालकोहरू थाहा छ, त्यस्तो हुनु त अलिक दम पो चाहिन्छ कमली।
सेल्फिसहरू सेल्फिसनीहरू।
हामी त खतरा खालको।
कोदो रोप।
रोप्छु त नबोल धेरै, म आफै बोल्छु, ए बोक्छु, ए रोप्छु।
तिमीहरूलाई म अघि कसले उयो मकैको एउटा घेरा नै छोडिरहेको थियो कि तिमीहरूको म।
के छोडेको थियौँ?
यस्तो घेरै छोडिरहेको थियो।
अनि तल तल त खनेको थियो होला नि त अनि।
देख्यो पनि यसो यसो रोप्नु पर्दैन नि।
खुब जानिस्।
जाँदा।
यसले रोप्नै जानेको छैन ए साथीहरू, कोदो यो जान्दैन, तर स्वर चाहिँ ठुलो ठुलो गर्छ क्या।
जान्दिनँ तिमीहरू ज्याठा खुन्नै जान्दैनन् साला, राइनी मात्रै भन्छन्।
लु खुन त, त लिम्बुनीले खुन त।
त्यो हात डुबेको के हो?
अन्त
कहाँ डुब्यो? मुया मुया माथि उचाल्दैछ, चिमिक चिमिक नै डुब्दैन।
अन्त नि
डुबेको यसो यसो छुँदा अब माटो त लागिहाल्छ त, चिमिक चिमिक त्यो उपर उपरमा उचाल्छ।
चिनिक चिनिक पनि डुब्छ ला टिकानाङमा। हामीसँग अहिलेसम्म बाज्यो बाज्यो अनि।
राइनी त खुब बाठी भयो त अनि।
बाठी त हो, भरे म एक्लै खानुलाई लुकाएको लिम्बुनीले थाहै पाएको
अन्त।
होइन?
अँ।
ऊपर देखा कति राम्रो छ पर।
तैँले देखा भन्दा म देखाउने हो।
ऊ देखाइस् त नि।
ल।
खाना लाउनु कि
चिउ म त
बस्नु न यहाँ।
भातै खानु होला हौ।
बस्नु न हौ।
हँ?
यहाँ झन् यस्तो उसको ठाउँ बनाइदिँदैछु, यहाँ चाक राख्नु, यस्तो राम्रो चाक।
ला कमिलाले चिल्यो कि क्या हो?
होइन नि, त्यो यस्तो चिमाट्ने हो।
ए चिमाट्ने हो भन्छ। काकी त बोलाउनु हो। ए हाम्रो खाजा रेडी भयो साथीहरू, खाजा खान लागिरहेछौँ।
रेडी भइसकेको छ हाम्रो। यो चाहिँ करेन्ट चाउचाउ हो, यो चाहिँ यस्तो। अनि यहाँ चाहिँ खाजा बनाउँदैछन् तिनजना, ए दुईजनाले।
सफाइ हो, कमिला आइसक्यो त मुला।
इन्तुले चाहिँ खाजा जाँड खन्याइदिँदै हुनुहुन्छ ऊ पर भाउजूलाई। अनि त्यसपछि यता हाम्रो गाउँको भ्यू देख्न सक्नुहुन्छ हजुरहरूले, तर अहिले चाहिँ अलिक कस्तो नराम्रो आउँदो रहेछ यहाँबाट। अनि यहाँ चाहिँ हाम्रो किङहाङ, किङहाङ यता हेर, किङहाङ।
गेम खेलेको।
अनि यहाँ चाहिँ तिनजना जाँड बनाउँदै हुनुहुन्छ। यहाँनिर चाहिँ जाँड बनाउँदै हुनुहुन्छ। अनि हामी चाहिँ कोदो रोप्दैको, हात पनि यस्तो छ हाम्रो चाहिँ। म यहाँ भिडियो बनाइदिँदैछु। यहाँनिर दुईजना, तिनजना, दुईजना खाएँ कि, तर यत्रो खाएँ क्या।
छ्या, भात किन नरुचेको नि? सबैलाई त्यस्तो।
डाइटिङ होइन हौ, म त उता चाउचाउसँग मात्रै रुच्छ अनि त्यही भएर नि। यहाँ चाहिँ फ्रिजको ड्यु ल्याइ पुऱ्याउनु भएको छ, फ्रिजको ड्यु। मधेसेनी कहाँदेखि यो मधेसेनी आयो हौ तल तराईतिरको? छ्या। एउटा हातमा ड्यु छ भने अर्को हातमा पानी छ।
पानी। अर्ग्यानिक फ्रिजको।
यो चाहिँ अहिले भर्खर फ्रिजमा राखेर ल्याउनु भएको। अनि यहाँनिर चाहिँ इन्दु क्यामेराम्यान लामा। अनि यहाँ चाहिँ आम्मामा ड्यु हेर्न सक्नुहुन्छ।
के पो साँच्चै फ्रिजकै जस्तो छ।
फ्रिजमा राखेको जस्तो कस्तो दामी भइरहेछ। यहाँ चाहिँ मेरो हात पनि राम्रै छ, नङ पनि राम्रै छ। म चाहिँ छुँदैछु।
आन्टीले कमेन्ट गरिरहेको थियो र
कसलाई?
तपाईँलाई।
ए।
राम्री नै पो छु कि।
होइन हौ, म क्यामेराम्यान पनि राम्रै छु। ए, क्यामेराम्यान म राम्रो छु भनेको त। यहाँ चाहिँ हावाहुरीहरू चलिरहेछ।
यसमा हालेछ कि?
अन्त।
साँच्चीकै राम्रो। एकचोटि हेर्नु पर्यो भनेर हाँ।
यहाँ चाहिँ खै ल्याउनु। यहाँ चाहिँ किङको खाजा पनि आइसकेको छ साथीहरू।
किङ?
यो चाहिँ किङको खाजा हो। किङले चाहिँ
खाने?
खोर्सानी खाँदैन नि त किङले।
हो, त्यहाँ राख।
अनि यहाँ चाहिँ छिटो न हौ, ड्युटी होस् खाम भनेको त।
खाना लगाइदिनु तपाईँलाई नि।
लगाइदिनु। यहाँनिर चाहिँ डिउ खनाइदिँदै हुनुहुन्छ अब।
हातको मैल सबै लाग्यो होला।
यहाँ चाहिँ फ्रिजको डिउ।
तिमीलाई छिटै रोग लागोस् न। के अब यो साल बिउ खानु पाइहालिन्छ, त्यहाँदेखि जेसुकै होस् न त, उसले के छ नि?
डिउ हेर्न सक्नुहुन्छ, हाम्रो चाहिँ फ्रिजको डिउ यसरी घोप्ट्याइदिँदै हुनुहुन्छ यहाँ इन्दुले। अलिक चिमा नगरी हौ।
यहाँ उम्लेको देखेनस्?
किङ?
अझ पस्किँदै हुनुहुन्छ उहाँले चाहिँ।
अर्ग्यानिक फ्रिजको डिउ।
म चाहिँ तानिहाल्छु फेरि।
एकछिन, एकछिन, कमली, लड्नु आँटेको छैन।
अलिक साइडमा राख्नु।
बुहारीहरू त खानु पाएको छैन, लाउनु पाएको छैन भन्छ, ऊ खानु न।
यो चाहिँ फ्रिजको डिउ भएर हो, नत्र तान्नु।
ओइ किङको मम्मी, तपाईँकोमा त टमाटर साह्रो फलेको रहेछ त नि।
खै भाउजू, त्यो यता दिनु त।
खै दिनै भ्याएको छैन।
होइन, त्यो हुन्छ, त्यो दिनु न।
त्यो खानु न। अनि थोरै छ त।
त्यो तपाईँ खानु न।
ओइ, खै अर्को?
खोर्सानी ल्याउनु भएन?
म ए गिलास।
अनि मेरो चाहिँ खाजा रहेको छ यो। यो चाहिँ हाम्रो अर्ग्यानिक खोर्सानी तयारी पारेर अकबरे खोर्सानी डल्लै अनि ठिक पारेर ल्याइदिइसक्नु भएको छ। अब यो चाहिँ खानुको लागि आतुर छु म चाहिँ।
बिउ बोकेर नै आउनु।
मलाई कराउँछ कृष्णले।
नि आउनुभयो।
अनि ब्युटिफुल ड्युटिफुल यो चाहिँ को हो भने आमा हो, आमा।
मेरो आमा कृष्ण कुमारी हो।
मेरो आमा कृष्ण कुमारी हो। हिरोइन जस्तो एन्ट्री लिएर आउनुभएको छ।
खतरा एक्सन लिएर।
यहाँ चाहिँ खाजा खान थाल्नुभयो। अनि यहाँ चाहिँ थाल्नुभएको छैन, ल राखेँ।
चाउचाउ चाहिँ खत्रै पाकेछ।
चपाउनै नपर्ने गरी छ मेरो त। तपाईँको खोइ? ओइ, पस्किनै भएको छैन तपाईँको?
खोइ हौ, यहाँमा पोस्ट गरेको यहाँ।
ए, एकछिन है, म ऊ ठाडो खालको बनाउँछु।
ओइ किङ, चाउचाउ लगाइदिन्छ है, खाने भए थाहा पाए।
खाने चाउचाउ? त्यहीँ छ एक बटुका। हजुर? हुन्छ।
उसलाई थाहै छैन।
लिम्बुनीहरू लक्षणको हुन्छ अरे, त्योमा अब पादे पनि मिठै हुन्छ होला नि। अनि लिम्बू लिम्बुनी के?
कस्तो खानु?
त्यसो भन्छ नि।
लिम्बुनीहरूले होइन?
लिम्बुनीहरूले साह्रो पो च्यालेन्ज गर्छ त हौ त्यो मामीलाई त। हामी नि त्यही हो, म नि त्यही त। तर थर चाहिँ, थर अर्कै अर्कै हो।
पान्तावा।
म त
उता मम्मी जिम्मै बस्नु नि।
भिड छ हौ, काकी माथिल्लोपट्टि बस्नु त।
अँ,
यिनीहरूलाई नहालिदिनु न, अघि मलाई कम्ता कम्ता भनेको थियो नि।
ए, उसलाई चाहिँ नदिनु। हामी राइनी खानु नपाएको अरे, ऊ खानु पाएको पर्ने।
अन्त नि।
हामी पो खानु नपाएको र खानु पर्ने। खानु पाएकोलाई चाहिँ किन दिनु?
खानु नपाएर खानु पाउने ठाउँमा आएको हामी, होइन? खानु पाउनेहरूले त किन दिनु?
अझै भोकै।
छ काकी। ए, छ त भने हो बाबु रहेछ। एक दुईटा छ काकी। यी।
तपाईँको छुरीले सकाउनु।
काको?
कमली, एकचोटि।
अब बर्खा लाग्यो, फेरि भेट हुँदैन।
हामी त खन्नै होला नि।
हामी खन्नै होला।
यहाँ बस है लु।
अब त माटो राम्रो आएछ, अब त
मै चमिक चमिकको खन्नु अरे। अब चाहिँ हामी खन्नलाई आइसक्यौँ साथीहरू, खाजा पनि खाइसकियो। अब फेरि हामी दुईटा राइनीले खन्दैछौँ है साथीहरू।
राइनीले खनेको हात चाहिँ डुबिसक्यो।
दुईटा राइनीले खनेको हात डुब्यो अरे। यहाँ रोप्दै हुनुहुन्छ दिदीहरू।
पल्लो छेउदेखि खन्नु?
यहीँदेखि खनौँ।
बिना त हिजोकै हो नि, आजको त उ त्यहाँ हरियो न हरियो परेछ।
तर
यो हिजोको
बिउ चाहिँ जे होस् राम्रो छ है। हो र? अन्त
खनै बिलाइ।
अस्तिको भन्दा ओइ खनै बिलाइक छ अरे।
हेर, यी यत्रो यत्रो चपरी निकाल्छु।
अनि
यी यसो कमलीलाई पुर्दा त पुरिन्छ।
त्यो बल मात्रै आँटेर
पुर्दा पनि पुर्नु सक्छौँ कमलीलाई पनि।
लु पुरा त अहिले पो म उठाउँदिनँ कि मान्छे।
अब कटुवाल बुढोको के बिजोग गर्नु, मर्ने बेलामा के टेन्सन दिनु भने।
त्यतिकै पनि मर्नु आँटेको छ, के गर्नु भनेर नि।
2-4 दिन भए पनि।
तिमीहरू उसको यस्तोमा चाहिँ पो आँखा लाउने होला।
त्यस्तो हामी यस्तो त है।
अघि चाहिँ त्यस्तैमा आँखा लाउँछौँ त।
होइन, कटुवाल जस्तो।
कहाँ कटुवाल बुढोकै
अन्त नि।
हो नि, हो नि।
कटुवालमै त।
अघि त तिमीहरूले त आफ्नो ज्वाइँ समेत
कटुवालनीसँग के मिल्नु? त्यो दही नै दही, मही मही गनाउ।
गनाउ।
फेरि हामी लिम्बूलाई त जाँड रक्सीको गन्धले दही मही त मनै पर्दैन।
मनै पर्दैन होइन? हामीलाई त दही मही त टाढै।
अनि दही मही त मनै पो पर्दैन।
अन्त फेरि
कटुवालनीलाई फेरि दही मही बिना भात रुच्दैन।
अनि अब मिल्नै मिलिँदैन। हामी भनेको फेरि जाँड रक्सी, अनि कमली भनेको दही
जाँड रक्सीको गन्ध फेरि उनलाई
उनलाई मन पर्दैन।
हामी फेरि गुन्द्रुक पनि खाँदैनौँ होइन?
अनि मुना भनेको त हाम्रै टिम हो नि त। बोल्छेस् मन परी। आइहा।
अलिक पछि कोही कमली साँच्चै कटुवालनी जस्तै हुन्छ होला।
आयो।
यो आकाश कालो भयो।
लु, आज चाहिँ हाम्रो आजको लागि चाहिँ छुट्टी भयो है। ओइ, कहाँ देख्यो बाटो?
कटुवालनी कहाँ गई?
कटुवालनी कोनि? ओइ कटुवालनी कहाँ गइस्? यो कोदालो यहीँ
भित्रबाट राख नि।
हाम्रो मेलो आजको यति भयो, अब छुट्टी भयो हाम्रो।
कटुवालनी गायब भई।
ओइ कटुवालनी मरिस् कि कहाँ गइस्? नमर है अहिले नै।
कटुवालले त भत्ता पाउँदैन, मर्छ।
कटुवाल।